प्लेन दुर्घटना भएको होइन, प्लेन दुर्घटना बनाइएको हो कि। अब कसरी भन्नुहुन्छ भने 25-30 वर्ष पहिलाको प्लेनहरू नचल्ने भन्ने हुँदैन, इन्टरनेसनल रूपमा चलेको पनि छन्, फ्लाइओभर टेकओभर गरेका पनि छन्, नचल्ने भन्ने होइन, विदेशमा चलिरहेका पनि छन्। वायु सेवा भनेको संसारको सबैभन्दा उत्कृष्ट ढुवानी सेवाहरूमध्ये एक हो, तर नेपालमा अविश्वसनीय, सबैभन्दा खतरनाक। तर पनि यी प्लेनहरू किन हट्दैनन्? किनकि बिजनेसम्यानले चलाएको हुन्छ राज्य शक्ति। राज्य शक्ति भनेको राज्यका शक्तिहरू र हाम्रो देशका राज्यका शक्तिहरू भनेको तीन टाउकीहरू हुन्, केपी शर्मा ओली, पुष्पकमल दाहाल र प्रचण्ड। मैले यिनीहरूलाई नाम ल्याएको होइन कि खास यिनीहरूलाई गु खान्छस् अलिकति मेरो गु खान भनेर चुनावको बेलामा तिनजनालाई राखेर अलिकति मेरो गु खा त भन्ने बिजनेसम्यानहरू जति पनि हुन्छन् नि, यिनीहरूले चुनावमा पैसा दिन्छन्। अनि त्यही पैसाको लालचमा यिनीहरूलाई माथिबाट कुनै पनि सरकारी निकायले प्रतिवेदन तयार गरेर दिँदैन कि तपाईँको हवाई ढुवानी सेवा यस्तो छ उस्तो छ भनेर। यिनीहरूको गतिविधिमाथि कसैले औँला उठाउँदैन। इन्जिनियरले त तलबाट चेक गर्छ, हावा चेक गर्छ, चेक गर्छ, एउटा भन्छ, यो भन्छ, ऊ भन्छ। बनाउन जान लागेको प्लेन खाली जाने हो कि मान्छे लिएर जाने हो? बहानाजनक किन सार्वजनिक रूपमा? निजी पुँजीको लागि राष्ट्रको जनताहरूको रगत किन बगाउने? निजी पुँजी हो क्या त्यो? निजी व्यक्तिगत स्वार्थको लागि जनताको रगत बगाइदिने काठमाडौँमा। एकचोटि भएको 6-6 महिनामा धेरै केसहरू आउँछन् कि कहिले वायुमा यस्तो भयो उस्तो भयो, प्रकृतिलाई दोष दिएछ, कहिले कता लहरा हालिदिएछ। चालकको पनि गल्ती होइन, कुनै बेला प्राकृतिक दुर्घटना हुन्छ संसारमा। जीवन मृत्यु भनेको प्रकृति हो, प्रकृति अदृश्य शक्ति हो। तर यो कृत्रिम मृत्यु हो, निजी स्वार्थको लागि निजी पुँजीको लागि गरिएको हत्या हो, यो अरू केही पनि होइन। चुनावको बेलामा यिनीहरूबाट फन्डिङ आउँछ भन्ने आशाले भोलि बिहान यी क्षेत्रका कोही पनि नेताहरू बोल्दैनन् र यिनीहरूलाई बोल्नु पनि छैन। बस नेताको काम आफ्नो छोरछोरीको छाती ठुलो बनाउने मात्र हो। निजी स्वार्थको लागि आज पनि मान्छे मारियो, यति बुझ्नुहोस् तपाईँहरू। निजी स्वार्थको लागि निजी पुँजीका लागि आज नेपालीले रगत दिए।